नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। बिहिबार देशैभरि दशौं पुस्तकालय दिवस मनाइयो। कावासोतीमा पनि एक औपचारिक कार्यक्रम सम्पन्न। प्रदेश र प्रतिनिधि सभा चुनावका लागि बिहिबारदेखि निर्वाचन आचार संहिता लागू भयो। उम्मेद्वारको हकमा भने मनोनयन दर्ता भएको मितिदेखि आचार संहिता लागू हुने। नेपाल भारत आदिवासी जनजाति मैत्री संघले आदिवासी जनजाति मन्त्रालय स्थापना गर्न सरकारसँग माग गर्यो। माग सम्बोधन गरिदिन आग्रह सहित सरकारलाई 10 बुँदे ज्ञापन पत्र बुझाइयो। उत्तर कोरियालाई ट्रम्पको कडा चेतावनी, अब वार्ता होइन कारबाही गर्ने ट्रम्पको भनाई। र बंगलादेश विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल विजयी। अब समाचार विस्तारमा। समृद्ध नेपालको आधार पुस्तकालयको विकास भन्ने नाराका साथ बिहिबार दशौं पुस्तकालय दिवस मनाइएको छ। पठन संस्कृति बढाउनका साथै हरेक स्थानीय तहमा पुस्तकालयको स्थापना गराउन प्रवर्धन गर्दै सामुदायिक र निजी क्षेत्रका पुस्तकालयले विभिन्न कार्यक्रम गरी दिवस मनाइएको हो। पण्डित केदारनाथ झालाई विक्रम सम्वत 1869 तत्कालीन राजा गिरवाण युद्ध विक्रम शाहले दरबार र अन्य क्षेत्रमा रहेका पुस्तकको संरक्षण गर्न जिम्मेवारी दिएको दिनलाई स्मरण गरी विक्रम सम्वत 2065 भदौ 15 देखि मुलुकमा पुस्तकालय दिवस मनाउन थालिएको हो। यसैबीच कावासोती नगरपालिका वडा नम्बर 16 मा रहेको अग्यौली पुस्तकालयले समेत दशौं पुस्तकालय दिवस एक कार्यक्रमका बीच मनाइएको छ। जीवन प्रयत्न शिक्षाका लागि एक स्थानीय तहमा एक नमुना पुस्तकालय भन्ने नाराका साथ बिहिबार दशौं राष्ट्रिय पुस्तकालय दिवसमा अग्यौली पुस्तकालयले अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिता सम्पन्न गरेको छ। पुस्तकालय व्यवस्थापन समितिका अध्यक्ष सूर्य प्रसाद पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशंकर मर्दानिया प्रमुख अतिथि रहनु भएको थियो। यसैगरी कार्यक्रममा मध्यबिन्दु नगरपालिकाका उपप्रमुख ओमकुमारी महतो, नवलपुर उद्योग वाणिज्य संघका अध्यक्ष ओम प्रसाद पौडेल लगायत विभिन्न विद्यालयका शिक्षकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि रहनुभएका कावासोतीका उपप्रमुख प्रेमशंकर मर्दानियाले पुस्तकालयले समाजमा ठूलो योगदान पुर्याएको बताउनुहुँदै हरेक स्थानीय तहमा पुस्तकालय अपरिहार्य रहेको बताउनुभयो। पुस्तकालयले युवाहरूको क्षमता विकासमा टेवा पुर्याउने भएकोले IT सुविधासहित पुस्तकालय निर्माणको लागि आफूले पहल गर्ने उपप्रमुख मर्दानियाले प्रतिबद्धता समेत जनाउनु भएको थियो। 13वटा विद्यालय सहभागिता रहेको हाजिरी जवाब प्रतियोगितामा सिद्धार्थ आवासीय माध्यमिक विद्यालय कावासोती प्रथम, नवजागरण माध्यमिक विद्यालय चोरमारा द्वितीय, जनता माध्यमिक विद्यालय डन्डा तृतीय र नोबल एकाडेमी कावासोती सान्त्वना हुन सफल भएको छ। संस्थाका उपाध्यक्ष सरला पोखरेलको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन सचिव बद्री नेपालले गर्नुभएको युवा संयोजक मदन गिरीले जानकारी दिनुभयो। नवलपरासी जिल्लाको प्रतापपुर गाउँपालिका वडा नम्बर 6 मा रहेको सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट गुठी प्रसौनीद्वारा बाढीले बगाएको सडकमा माटो पुर्ने कार्य भएको छ। जिल्लाको सीमावर्ती क्षेत्र स्थित झुलनीपुर त्रिवेणी सडक खण्डमा लगातार अविरल वर्षाको कारणले सो सडकको छेउछाउ भत्किएको थियो। भत्किएको सडकमा आवत जावत गर्न समस्या पर्ने र दुर्घटना हुने सम्भावनाले गर्दा सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट गुठी प्रसौनी र झुलनीपुर बजार व्यवस्थापन समितिको संयुक्त आयोजना तथा स्थानीयहरूको सहयोगमा सडक मर्मत कार्य गरेको सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट गुठी प्रसौनीका सशस्त्र प्रहरी निरीक्षक तेजबहादुर बुढाथोकीले जानकारी दिनुभयो। सडकको छेउछाउमा करिब 10 मिटर सडकको छेउ कटान भएपछि सो ठाउँमा ठूलो दुर्घटना हुन सक्ने र आफूहरूले नगरे खाली राज्यको रकम मात्र आश गर्न नहुने भन्दै उक्त ठाउँमा बोरामा माटो ढुङ्गा राखेर सडकलाई मर्मत गरिएको झुलनीपुर बजार व्यवस्थापन समितिका कन्हैया गौतमले बताउनुभयो।
नेपाली समाजमा माटोको भाँडाको प्रयोग गर्ने चलन केही वर्ष अगाडि कायम थियो, तर पछिल्लो समयमा रबरका भाँडाहरूको प्रयोग बढ्न थालेपछि भने माटोको भाँडाको प्रयोग गर्ने चलन घटेको छ, जसले गर्दा माटोको भाँडा बनाउने पेसा नै सङ्कटमा परेको छ। माटोको भाँडा प्रयोग गर्ने चलन घटेसँगै पुर्खौली पेसाको रूपमा अवलम्बन गर्दै आएका कुमाल समुदाय बेरोजगार समेत हुँदै गएको सम्बन्धी समुदायको गुनासो रहेको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
नेपाली समाजको संस्कृति र परम्परागत मूल्य र मान्यता अनुसार नेपाली समाजको विभिन्न कामकाजमा माटोको सामग्रीहरू बढी प्रयोगमा आउने गर्दथ्यो। तर बदलिँदो समय अनुसार आजभोलि नेपाली समाजमा यस्ता माटोबाट बन्ने सामग्रीहरू त्यति प्रयोग भएको पाइन्न। पहिला पहिला भन्दा आजभोलि त्यति बिक्रीमा नआउने गरेको माटोका सामग्री बेचबिखन गर्ने व्यवसायीहरू बताउँछन्। बढीजसो पूजाआजाहरूमा माटोको भाँडाहरू बढी प्रयोग ल्याउने गरेको बताउनुहुँदै पूजाआजाका लागि पानी राख्नका लागि घैँटो, गमलाहरू बिक्री हुने मौसम अनुसार माटोको भाँडा बिक्री हुने गरेको कावासोती फिल्म हल चोक बस्ने हरिकृष्ण प्रजापतिले बताउनुभयो।
घैँटोहरूमा कमी छ हैन, गमलाहरू माग बढी छ। त्यही भएर मान्छेलाई पहिला घैँटोको बढी पानी खानालाई युज हुन्थ्यो, पहिला गाग्रीहरू हुन्थेन। अहिले माटोको भाँडाको घैँटोको लागि कमी छ, तर गमलाहरू अरू अरू आइटममा चाहिँ गइरहेको छ, माग बढी छ अरूभन्दा।
आफूहरूले बनाएका माटोको भाँडाहरू नवलपरासी लगायत चितवन, बुटवल, नवलपरासीमै पनि खपत हुने गरेको केही यहाँका व्यवसायीहरू बताउँछन्। ग्राहकहरू मौसम र चाडपर्वको समयमा भने माटोको भाँडाको बढी माग हुनाले ग्राहकहरूको मागलाई परिपूर्ति गर्न पनि गाह्रो हुने गरेको प्रजापति बताउनुहुँदै यस पेसाबाट करिब 30,000 सम्म मासिक आम्दानी हुने गरेको उहाँ बताउनुहुन्छ।
सामानहरू यता धेरै जसो नारायण जान्छ, त्यसपछि यहीँ औषधि पनि व्यापार हुन्छ। लाखबत्ती पाल्ने आरी, पाला, तपाईँ धेरै आइटम आउँछ नि त, हाँडीहरू मासिक त 20-30 हजार भनौँ।
विशेष त विदेशी सामग्रीहरूको बढी प्रयोग हुने गरेको हुँदा नेपाली माटोबाट बनेको सामग्रीहरू लोप हुँदै गइरहेको सरोकारवालाहरू बताउँछन्। पहिले माटोको भाँडाहरू निकै चलन चल्तीमा थियो भने अहिले माटोको भाँडाहरूको माग निकै घटेको र अहिले सबै प्लास्टिकको भाँडा, स्टिलका भाँडाहरू बनेका छन्। ती सामानहरू बढी प्रयोग हुने हुँदा माटोको सामानहरू बजारमा निकै कम खपत भएको बताउनुहुन्छ कावासोती बजारमा माटोको भाँडा व्यापारी माया प्रजापति।
भाँडाले, सिल्टीको भाँडाले माटोको भाँडा व्यापार छैन।
परम्परागत चलन चल्तीमा रहेको माटोको भाँडा लोप हुँदै गएको छ। यसको पुनः प्रचलनमा ल्याई देशकै कला र संस्कृतिको संरक्षण हुने हुँदा यसको जगेर्ना गर्नु सबैको कर्तव्य हो। बुद्धदर्शन न्युजका लागि सरस्वती मगरको रिपोर्ट।
नवलपरासीको नवलपुर र तनहु हुँदै पोखरा जोड्ने काली गण्डकी नदीमा निर्माणाधीन पुल अन्तिम चरणमा पुगेको छ। नवलपरासीको बौद्धिकाली गाउँपालिका 2 खर्सानघाट र तनहुको घिरिङमा पर्ने काली गण्डकी नदीमा निर्माणाधीन पुलको झण्डै 95% काम पूरा भएको साइट इन्चार्ज कुमार गुरुङले बताउनुभयो। निर्माणाधीन पुलको लम्बाइ 170 मिटर रहेको छ। रसुवा हिमदुङ निर्माण कम्पनी एन्ड ठोकर कन्सल्टेन्सी जेभीले 16 करोड रुपैयाँमा पुल निर्माणको जिम्मा लिएको छ। पुलमा एकतर्फी मात्रै गाडी चल्न मिल्नेछ। साइडमा फुटपाथका लागि 1-1 मिटर राखिएको छ। पुलको ढलाईको काम सबै पूरा भएको गुरुङले बताउनुभयो। असोजसम्म सबै काम पूरा हुने र सञ्चालनमा आउने जनाएको छ। साइडमा गेभिन बाँध्ने काम मात्रै बाँकी रहेकाले छिट्टै सकिने उहाँले बताउनुभयो। पुलको निर्माण आर्थिक वर्ष 2067 र 68मा सुरु गरिएको थियो। 2072 सालको असार मसान्तरसम्म सक्नुपर्ने सम्झौता भएको भए पनि एक वर्ष म्याद थप गरेर 2073 सालको असार मसान्तसम्म भ्याउने गरी समय थप गरिएको थियो। तर गएको वर्षको असार 18 गते कालीगण्डकी नदीमा ठूलो बाढी आउँदा पुलको एक तिहाई भाग बगाएपछि फेरि एक वर्ष समय थप भएको थियो। नवलपरासीको मालपोत कार्यालय कावासोतीमा महिलाको नाममा घर जग्गा किनबेच गर्नेको संख्यामा वृद्धि भएको छ। आर्थिक वर्ष 2073-74 मा कावासोतीमा 25,040 जनाले घर जग्गा सम्बन्धी कारोबार गरेका छन्। त्यसमध्ये 10,706 जना महिलाको नाममा कारोबार भएको मालपोत कार्यालय कावासोतीले जनाएको छ।
मालपोत कार्यालयका औषधिका प्रमुख खगेन्द्र घिमिरेका अनुसार घर जग्गा कारोबारको रजिस्ट्रेसनबाट आर्थिक वर्ष 2073 र 74मा 59,12,92,272 रुपियाँ राजस्व संकलन भएको छ। अघिल्लो आर्थिक वर्ष 2072 र 73मा भन्दा आर्थिक वर्ष 2073 र 74मा राजस्व र सेवाग्राही पनि वृद्धि भएको घिमिरेको भनाइ छ। गत वर्ष अघिल्लो वर्षभन्दा 5000 जना बढी सेवाग्राहीले घर जग्गा कारोबार गरेको घिमिरेले जानकारी दिए। मालपोत कार्यालयले पुरुषको नाममा भएको घर जग्गा महिलाको नाममा र श्रीमान श्रीमती बीच आपसी सम्बन्ध कायम गर्ने उद्देश्यले दुवैको नाममा समेत घर जग्गा पास गर्दै आएको छ। गत आर्थिक वर्षमा 12 जना दम्पतिले संयुक्त रूपमा घर जग्गा कारोबार गरेका छन्। संयुक्त घर जग्गा कारोबारको लागि दस्तुर 100 रुपियाँ मात्र लाग्ने कार्यालयले जनाएको छ। अघिल्लो वर्ष 19 जनाले संयुक्त घर जग्गाको कारोबार गरेकोमा गत वर्ष भने घटेर 12 जनाले मात्रै गरेको कार्यालयले जनाएको छ। सरकारले नै महिलाको लागि घर जग्गा कारोबारका लागि 25% छुटको व्यवस्था गरेको छ, जसले गर्दा महिलाको स्वामित्वमा जग्गा पास गर्नेको संख्यामा वृद्धि भएको हो। अघिल्लो वर्षको तुलनामा गत वर्ष 3225 जना बढी महिलाले आफ्नो नाममा घर जग्गा कारोबार गरेका छन्। दस्तुर कम लाग्ने भएपछि पुरुषहरूले नै महिलाको नाममा घर जग्गा पास गरिदिने गरेका छन् भने अर्कोतर्फ पछिल्लो समय अधिकांश पुरुषहरू वैदेशिक रोजगारीमा गएका कारणले पनि महिलाहरूको नाममा घर जग्गा दर्ता गर्ने दरमा वृद्धि भएको मालपोत कार्यालयका औषधिका प्रमुख घिमिरेले बताउनुभयो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। बिहिबार देशैभरि 10औं पुस्तकालय दिवस मनाइयो। कावासोतीमा पनि एक औपचारिक कार्यक्रम सम्पन्न। प्रदेश र प्रतिनिधि सभा चुनावका लागि बिहिबारदेखि निर्वाचन आचार संहिता लागू भयो। उम्मेद्वारको हकमा भने मनोनयन दर्ता भएको मितिदेखि आचार संहिता लागू हुने। नेपाल भारत आदिवासी जनजाति मैत्री संघले आदिवासी जनजाति मन्त्रालय स्थापना गर्न सरकारसँग माग गर्यो। माग सम्बोधन गरिदिन आग्रह सहित सरकारलाई 10 बुँदे ज्ञापन पत्र बुझाइयो। उत्तर कोरियालाई ट्रम्पको कडा चेतावनी, अब वार्ता होइन कारबाही गर्ने ट्रम्पको भनाई। र बंगलादेश विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल विजयी।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। बुधबारदेखि नै अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड बिहिबार अपराह्नबाट सञ्चालनमा आएको छ। 9 किलो र 4 किलोको बीच भागमा खसेको पहिरो हटाइएपछि अपराह्न 4:45 बजेबाट सडक सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यी स्थानहरूमा दुईतर्फी सञ्चालनमा आएको छ भने सडक भाँसिएको स्थान 4 किलोमा एकतर्फी यातायात सञ्चालनमा आएको प्रहरीले जनाएको छ। सवारी साधनको चाप बढी भएकाले संयमता अपनाउने सडक भाँसिएको स्थानमा एकतर्फी गाडी सञ्चालनमा ल्याएको हो। रातिदेखि नै सडक अवरुद्ध भएपछि सो सडक खण्ड भएर चल्ने हजारौं सवारी साधनहरू अल्पत्र परेका थिए। आउँदो मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि बिहिबारदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले सूचना निकालेर आउँदो मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि बिहिबारदेखि निर्वाचन आचार संहिता लागू भएको जनाएको छ। चुनावलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगको ऐनको अधिकार प्रयोग गरी आचार संहिता लागू भएको जनाएको छ। आचार संहिता नेपाल सरकार तथा मन्त्रीहरू, स्थानीय तह, सार्वजनिक संस्था, सरकारी तथा अर्ध सरकारी कार्यालय, सुरक्षा निकाय, चुनावमा खटिने कर्मचारी तथा सार्वजनिक पद धारण गरेको व्यक्तिलाई लागू हुने आयोगले जनाएको छ। उम्मेद्वारको हकमा भने मनोनयन दर्ता भएको मितिदेखि आचार संहिता लागू हुने जनाएको छ। यसैबीच सरकारले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेकै दिन निर्वाचन क्षेत्र निर्धारण आयोगले आफ्नो प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष बुझाएको छ। आयोग अध्यक्ष कमल नारायण दासले बुधबार साँझ प्रतिनिधि सभाका लागि 165 र प्रदेश सभाका लागि 330 गरी प्रत्यक्षतर्फ कुल 495 क्षेत्र सहितको प्रतिवेदन प्रधानमन्त्री देउवालाई बुझाएका हुन्। 90% जनसङ्ख्या र 10% भूगोल आधारित भएर तयार पारिएको प्रतिवेदन अनुसार 35वटा सिंगो जिल्ला प्रतिनिधि सभाका लागि एउटा क्षेत्रमा सीमित हुनेछन्। 2 नम्बर प्रदेशका हरेक जिल्लालाई 4 क्षेत्र बनाइएको प्रतिवेदनमा सबैभन्दा धेरै 3 नम्बर प्रदेशमा 33 क्षेत्र रहनेछ। 2 नम्बरमा 32, 1 नम्बर प्रदेशमा 28, 4 नम्बरमा 18, 5 नम्बरमा 26, 6 नम्बरमा 12 र 7 नम्बरमा 16 प्रतिनिधि सभाका क्षेत्र रहनेछन्। 21वटा जिल्लाहरू 2 क्षेत्रका हुनेछन् भने 7 जिल्ला 3 क्षेत्रका हुनेछन्। 9 जिल्ला 4 निर्वाचन क्षेत्रका रहनेछन्। झापा, रूपन्देही, कैलाली 5 निर्वाचन क्षेत्र भएका जिल्ला हुनेछन्। मोरङमा 6 निर्वाचन क्षेत्र रहनेछन् भने काठमाडौँमा 10 निर्वाचन क्षेत्र हुनेछन्। प्रदेशगत रूपमा 1 नम्बरमा 56 प्रदेश क्षेत्र रहनेछन्। 3 नम्बरमा सबैभन्दा बढी 66 क्षेत्र रहनेछन् भने 2 नम्बरमा 64 क्षेत्र रहनेछन्। 2 नम्बरमा 36, 5 नम्बरमा 52, 6 नम्बरमा 24, 7 नम्बरमा 32 प्रदेशगत निर्वाचन क्षेत्र रहनेछन्। सरकारले साउन 5 गते कमल नारायण दासको अध्यक्षतामा निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेको थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 2 नम्बर प्रदेशमा हुन लागेको स्थानीय तहको निर्वाचनमा कांग्रेसले अरू पार्टीसँग तालमेल गर्ने विषयमा संवाद गरिरहेको बताएका छन्। बिहिबार धनगढी विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुरा गर्दै देउवाले भने, सल्लाह भइरहेको छ, आवश्यकता हेरेर तालमेल गर्न सकिन्छ। प्रधानमन्त्री देउवाले महाकाली नदीमा 4 लेनको पुल निर्माण हुन लागेकाले यो निर्माणपछि 7 नम्बर प्रदेशको समग्र विकासमा योगदान पुग्ने बताएका छन्। प्रधानमन्त्रीले भारतसँग भएको समझदारी अनुरूप पञ्चेश्वर परियोजनाका साथै कञ्चनपुरमा ड्राइपोर्ट, सुक्खा बन्दरगाह निर्माण र गौरीफन्डा नाकाको स्तर उन्नति गर्ने काम कार्यान्वयनमा आउने विश्वास व्यक्त गरे। उनले 7 नम्बर प्रदेशमा प्राविधिक शिक्षाको व्यवस्थाका लागि प्राविधिक इन्स्टिट्युट खोल्ने विषयमा पनि भारतसँग सहमति भएको बताए। नेपालको आफ्नै लगानीमा पुल निर्माण हुन लागेको हो। चालु आर्थिक वर्षमा यो पुल निर्माणका लागि झण्डै रु 1 अर्ब रकम विनियोजन गरिएको बताइएको छ। नेपाल भारत आदिवासी जनजाति मैत्री संघले आदिवासी जनजाति मन्त्रालय स्थापना गर्न सरकारसँग माग गरेको छ। संघले आफ्ना माग सम्बोधन गरिदिन आग्रह सहित सरकारलाई 10 बुँदे ज्ञापन पत्र समेत बुझाएको छ। रिपोर्टर्स क्लब नेपालमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा संघका अध्यक्ष विनोद कुमार गुरुङले भारतमा जनजाति मन्त्रालयको व्यवस्था भएको भन्दै नेपालमा पनि आदिवासी जनजाति मन्त्रालय स्थापना गर्नुपर्ने बताए। उनले भने, हामीले कसैबाट ल्याइदिएर यो माग गरेका छैनौं। भारतमा यस्तो मन्त्रालयको व्यवस्था छ, हाम्रो नेपालमा पनि आदिवासी जनजाति मन्त्रालय स्थापना हुनुपर्छ। मन्त्रालय बनेमा आदिवासी जनजातिका मागहरू सम्बोधन गर्न र विभिन्न कालखण्डमा उठेका आन्दोलनका आवाजहरूलाई सम्बोधन गर्न सहज हुने उनको तर्क छ। अब जनताको विचार। नेपाली समाजमा परापूर्वकालदेखि चलन चल्तीमा आइरहेको माटोका भाँडाकुँडाहरू आजभोलि लोप हुँदै गइरहेको देखिन्छ। यसैबीच माटोका सामग्रीहरू लोप हुनुका कारण के होला भनेर नवलपुर क्षेत्रमा भेटिएका केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
एकदमै कम भएर गइसक्यो कि व्यापार भन्ने चिज। पहिले पानी खाने गाग्री नै कस्तो जान्थ्यो, यो चैत वैशाख जेठ असार साउन भदौसम्म त बनाउनै नसकिने गरेर जान्थ्यो कि अहिले बनाएर फन्काएर राख्नुपर्छ, उसमा जान्न कि। आजभोलि अब फ्रिज छ घरमा, फ्रिज नभएको पनि प्रायः जस्तोमा छैन कि, सबको घरमा पनि फ्रिज छ। त्यो फ्रिजले गर्दा नि माटोको भाँडा लोप हुँदै गयो। अब रक्सी बार्ने हन्डै भनौँ भने पनि अब उसको निस्किया सिलावरको निस्किदिया, त्यसले गर्दा नि त्यो ऊ हुँदै गयो, कम हुँदै गयो।
पहिलाको जेनेरेसनमा के हुन्थ्यो भन्दाखेरि माटोको घैँटोदेखिबाट हामी मान्छेले पानी पिउँथ्यो। तर आजभोलि के भयो भन्दाखेरि त्यो पिउन चाहिँ छोड्यौँ। किन भन्दाखेरि जेनेरेसनै चेन्ज भयो। अहिलेको त्यो जति पनि छ सबै प्लास्टिकको थ्रुबाट आयो होइन, सबै न्यू न्यू तरिकाको नयाँ नयाँ तरिकाको निस्कियो। त्यो कारणले गर्दा अब के भने मान्छेको त्यो जेनेरेसन सोचाइले नै के भयो, हरेक कुरामा फेसनेबल भयो होइन। तर आजभोलि के भयो, यो माटोको कुरामा चाहिँ के भयो भन्दाखेरि अलिक तल तल घट्दै गयो।
विदेशले ल्याएको छ, सबै बाहिरका ल्याएका छन्। अब गाउँको चाहिँ नि कुम्हारहरूले बनाउने भाँडाहरू, गाग्रा, गैँटा, आरी, यस्ता चिजहरू माटाका भाँडा, माटाका डेली डाला यस्ता सारा बन्थे। अहिले सब लोप बनाए। यो व्यापारीले चाहिँ नि अब जम्मै बाहिरबाट ल्याएर चाहिँ नि अब गाउँमा फिजाए, अब उनीहरूको लोप बनाउँदै गए।
अब अन्तर्राष्ट्रिय न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाको सैन्य अभियानको समाधान अब वार्ताबाट खोज्न नसकिने बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले ट्विट मार्फत उत्तर कोरियाको मिसाइल कार्यक्रमका कारण उत्पन्न परिस्थितिको समाधान वार्ताबाट हुने नदेखिएको बताउनु भएको हो। आफूहरूले गएको 25 वर्षदेखि उत्तर कोरियासँग वार्ता नै गरिरहेको र उसले त्यसको नाजायज फाइदा लिएको ट्रम्पको भनाइ छ। कारबाही बाहेक अब अर्को कुनै विकल्प नरहेको ट्रम्पले बताउनु भएको छ। तर अमेरिकी रक्षा मन्त्री जेम्स म्याट्रिसले भने अझै पनि वार्ताबाट समाधान खोज्न सकिने सम्भावना रहेको बताउनु भएको छ। उत्तर कोरियाले गएको मंगलबार बिहानै जापानको जमिन माथिबाट जाने गरी मिसाइल प्रहार गरेको थियो। त्यसपछि बुधबार उत्तर कोरियाले जापानको माथिबाट मिसाइल प्रहार गर्नु प्रशान्त क्षेत्रमा आफ्नो सैन्य अभियानको पहिलो चरण रहेको बताएको थियो। उत्तर कोरियाले अबको आफ्नो निशाना प्रशान्त महासागरमा रहेको अमेरिकी क्षेत्र गुआम रहेको चेतावनी दिएको थियो। अब खेल न्युज। बंगलादेश विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा पनि नेपाल विजय भएको छ। बिहिबार भएको दोस्रो खेलमा नेपाल 3-2 को सेटमा विजय भएको हो। लगनखेल स्थित आर्मीको कवर्ड हलमा भएको खेलमा नेपालले बंगलादेशको 2 सेटको अग्रतालाई उल्ट्याएको हो। निकै प्रतिस्पर्धात्मक खेलको पहिलो सेट बंगलादेशले 25-19 ले जितेको थियो, तर दोस्रो सेटमा कमब्याक गरेको नेपालले 25-22 ले आफ्नो पक्षमा पार्यो। त्यसपछि तेस्रो सेट पुनः बंगलादेशले 25-20 ले जित्न सफल भयो। चौथो सेट पुनः कमब्याक गर्दै नेपालले 25-22 ले जित्यो। पाँचौं तथा अन्तिम सेटमा नेपाल 15-8 ले विजयी हुँदै बंगलादेशसँग लगातार दोस्रो खेलमा जित निकाल्न सफल भएको हो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। बिहिबार देशैभरि 10औं पुस्तकालय दिवस मनाइयो। कावासोतीमा पनि एक औपचारिक कार्यक्रम सम्पन्न। प्रदेश र प्रतिनिधि सभा चुनावका लागि बिहिबारदेखि निर्वाचन आचार संहिता लागू भयो। उम्मेद्वारको हकमा भने मनोनयन दर्ता भएको मितिदेखि आचार संहिता लागू हुने। नेपाल भारत आदिवासी जनजाति मैत्री संघले आदिवासी जनजाति मन्त्रालय स्थापना गर्न सरकारसँग माग गर्यो। माग सम्बोधन गरिदिन आग्रह सहित सरकारलाई 10 बुँदे ज्ञापन पत्र बुझाइयो। उत्तर कोरियालाई ट्रम्पको कडा चेतावनी, अब वार्ता होइन कारबाही गर्ने ट्रम्पको भनाई। र बंगलादेश विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल विजयी। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।